दाजु, मासु छ? मासु पसलमा मासु नभएर के तिम्रो सासु हुन्छ त? कस्ता कस्ता मान्छे आउँछन् यार। ओ दाजु, राम्ररी सोद्धा राम्ररी बोल्न सक्नुहुन्न? यसरी बोलिन्छ ग्राहकसँग? राम्ररी बोल्नलाई त ग्राहक पनि राम्रो हुनु पर्यो नि। मासु पसलमा आएर मासु पाइन्छ कि पाइँदैन भनेर सोध्छ। ल ल, धेरै नकराउनु, मलाई 5 केजी मासु दिनुहोस्। 5 केजी? तिमी आफै 4 केजीको छौ होला, 5 केजी मासु कसरी बोक्छौ?
अबे साले।
जसरी बोके नि तपाईँलाई किन चाहियो? तपाईँ मासु जोख्नु न। मासु काटेकै छैन, कसरी जोख्नु? त्यसो भए काट्नुहोस् न त। कसरी काट्नु, मासु नै छैन। अनि त्यो चाहिँ के हो त? यो मासु त बेच्नलाई राखेको होइन नि भाइ। अनि किन राख्नु भएको त? यो त कस्टमरलाई तान्न मात्र राखेको हो के।
दाजु, मासु कसरी छ?
हिजो जसरी थियो आज पनि त्यसरी नै छ नि भाइ।
अनि हिजो चाहिँ कसरी थियो त?
हिजो त अस्तिको भन्दा 20 रुपियाँ बढी थियो भाइ।
ह्या दाजु, नजिस्किनु न हौ, छिटो भन्नु न कसरी छ मासु?
के को मासु चाहियो तिमीलाई? खसी, कुखुरा, राँगा, भैँसी, सुँगुर, मुसा, बिरालो, भ्यागुता, गडेउला, के को चाहियो?
यति धेरै मासु पाइन्छ तपाईँकोमा?
पाउन त कुखुराको मात्र पाइन्छ नि, तर तिमी भन्छौ भने जेको मासु पनि मगाइदिन सक्छु म। मगाइदिउ त गडेउलाको?
पर्दैन दाजु, मलाई कुखुराकै चाहिएको। कसरी छ केजीको?
1 केजीको 400 अनि 2 केजीको 800। भन कति केजी लान्छौ? 1 केजीको 400 भएपछि 2 केजीको 800 त हुन्छ नि, भनिराख्नु पर्छ र? पर्छ नि भाइ, सबै म जस्तो पढे लेखेका कहाँ हुन्छन् त?
तेरो बाउले भन्यो होला मादरचोद।
ओ दाजु, तपाईँले मलाई अनपढ मान्छे भन्न खोज्नु भयो हो?
होइन नि भाइ, मैले त तिमीलाई स्कुल कलेज नगएको मान्छे पो भन्न खोजेको त। दाजु, तपाईँ मासु बेच्न बस्नु भएको कि अर्काको मजाक उडाउन बस्नु भएको? बस्न त मासु बेच्नै बसेको हो भाइ, तर पार्ट टाइम मजाक पनि उडाउँछु के।
दाजु, मासु नदिने हो तपाईँ?
मैले कहाँ मासु दिन्छु त भाइ, मासु त जनावरले दिन्छ नि।
साले तु।
मैले त मासु बेच्नै पो हो त।
त्यसो भए बेच्नु न त मलाई, अघिदेखि भनिरहेको छु त।
है, तिमीलाई कसरी बेच्नु हौ? अर्काको छोरालाई बेचे भने त जेल लगिहाल्छ नि मलाई।
ह्यात्तेरिका, मलाई बेच्नुहोस् भनेको होइन के, तपाईँसँग भएको मासु चाहिँ मलाई बेच्नुहोस् भनेको।
मासु त सकिएको छ भाइ, एकछिन पर्खिनुपर्छ।
कहाँ सकिन्छ, उता छ त मासु।
त्यो मासु कस्टमर तान्नलाई मात्र राख्नु भएको रे दाइले।
अनि कस्टमर तानेर मात्र हुन्छ, बेच्नलाई मासु खै त?
रुको जरा।
मासु आउँदैछ क्या भाइ, चिन्ता नगर न।
कतिखेर आउँछ त दाइ, ढिलो भइसक्यो मलाई।
हतार नगर न भाइ, आउँदैछ के। आएपछि सुरुमा तिमीलाई नै दिन्छु ल।
के बोले भाइ?
ओ दाइ, सुरुमा म आएको हो, मलाई दिनुपर्छ सुरुमा। तिमीलाई त हतार छैन नि भाइ, पख न एकछिन। हतार छैन रे, मैले त झन् कराईमा तेल तताएर आएको छु।
तिमीले त तेल मात्रै तताएछौ ब्रो, मैले त तेलमा प्याज पनि हालेर आएको छु।
जेसुकै होस्, म सुरुमा आएको, त्यसैले मैले सुरुमा पाउनुपर्छ।
दाजु, म तपाईँलाई 10 रुपियाँ एक्स्ट्रा दिन्छु, मलाई सुरुमा दिनु ल।
10 रुपियाँ त धेरै थोरै भयो नि भाइ, मलाई कम्तीमा पनि 11 रुपियाँ चाहिन्छ। म तपाईँलाई 20 रुपियाँ एक्स्ट्रा दिन्छु, मलाई दिनु सुरुमा।
म 25 रुपियाँ एक्स्ट्रा दिन्छु, मलाई दिनुहोस् सुरुमा।
पैसा ही पैसा होगा।
ओ हेलो, एक्सक्युज मी, मासु कसरी छ दाइ? मासु 200 रुपियाँ केजी छ बहिनी।
200 रे? अघि त 400 रुपियाँ केजी भनेको होइन?
अघि पो 400 थियो त, अहिले त घटेर 200 भइसक्यो नि।